मैले सुनेको चाहिँ लास भेटेन भने चाहिँ त्यसलाई उ गर्न मिल्दैन, लले चाहिँ समात्न मिल्दैन, के छ?
होइन, उसलाई गर्न, I think त्यो अमेरिकाको केसमा उसलाई गर्न मिल्दैन भन्दा पनि उसलाई कुन चार्ज लाउने होइन। जस्तै लास भेटियो भने चाहिँ अब मर्डर हुने भयो होइन, क्लियरली मर्डर हुने भयो।
हजुर।
अब त्यो लास भेटिएन भने चाहिँ फेरि तपाईँको अगेन इनोसेन्ट अन्टिल प्रुभन गिल्टीमा जाने भयो नि त होइन।
अँ, प्रुभन गिल्टी। हजुर हजुर।
अब त्यो मान्छे फर इक्जाम्पल जुन तपाईँले अमेरिकाको केस गर्नुभएको छ, अब त्यो लास नभेटिन्जेल अब जुन त्यो अक्युजले भनिरहेको हुन्छ नि त कि बाहिर घर छोडेर गयो, कतै मरेको होला, त्यो हुन पनि सक्ने सम्भावना भयो नि त लास नभेटिन्जेल। त्यो हो र तपाईँले मर्डर चार्ज गर्नुहुन्छ र त्यहाँ 5% भए पनि होइन, त्यहाँ चाहिँ सम्भावना छ कि त्यो मान्छे आफै मरेको हुनसक्छ भने त फेरि तपाईँले इनोसेन्ट मान्छेलाई उ गर्नुभयो नि त। त्यही यहाँ के हुन्छ भन्दा दुईवटा थरी म्याटर हुन्छ, एउटा क्रिमिनल म्याटर हुन्छ, एउटा सिभिल म्याटर होइन।
ओके।
क्रिमिनल म्याटरमा जुन तपाईँको थ्रेस होल्ड हुन्छ त्यसमा चाहिँ बियोन्ड अ रिजनेबल डाउट भन्ने हुन्छ कि, भनेको चाहिँ तपाईँको पार्लियामेन्टमा भन्यो भने दुई तिहाईभन्दा धेरै हुनु पऱ्यो कि तपाईँको त्यो अन्डरस्ट्यान्डिङ होइन, यसले गरेको चाहिँ नगरेको भन्दा धेरै हुनु पऱ्यो कि होइन, त्यो चाहिँ क्रिमिनल म्याटरमा हुन्छ। सिभिल म्याटरमा चाहिँ ब्यालेन्स अफ प्रोबेबिलिटिज भनेको तपाईँको अब इलेक्सनको कुरा गऱ्यो भने 51% भयो कि, त्यो चाहिँ सिभिल म्याटरमा हुन्छ। ब्यालेन्स अफ प्रोबेबिलिटिज होइन, यसले गरेको हुनसक्छ,
हजुर। भनेपछि हुन सक्छको आधारमा चाहिँ अब नभेटेको खण्डमा चाहिँ यस्तो भएको हुनसक्छ भनेर अब उता 51% भनौँ न, मानौँ पर्सेन्टेजको हिसाबले चाहिँ।
त्यो सिभिल म्याटरमा भयो। क्रिमिनल म्याटरमा बियोन्ड रिजनेबल डाउट, त्यहाँ डाउट भन्नाले हुनै भएन कि।
Okay, got it, got it.
हजुर।